कंग्रेस उपसभापति एवं पूर्व कानून मन्त्री धनराज गुरुङ पनि सहकारी ठगीमा मुछिएका छन्। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप धनराज र उनकी श्रीमती ज्योति गुरुङमाथि लागेको छ। यद्यपि गुरुङले भने ज्योतिसँग डिभोर्स गरिसकेको र आफू सहकारी ठगीमा संलग्न नरहेको बताइरहेका छन्। विगतमा ज्योति गुरुङ मितेरी सहकारीको प्रबन्धक रहेका बेला बचतकर्ताको करिब 14 करोड 81 लाख रकम दुरुपयोग गरेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ। उक्त रकम हिनामिनामा कंग्रेस सांसद धनराजको पनि संलग्नता रहेको दावी उजुरीकर्ता एवं सहकारीका अध्यक्ष कुम्भराज गुरुङको छ। धनराजले भने 2076 सालमै ज्योतिसँग डिभोर्स भइसकेको र उनले गरेको कारोबारबारे आफू अनभिज्ञ रहेको बताउने गरेका छन्। कानून छल्नका लागि डिभोर्स गरेको हो कि भनेर धनराजमाथि थप आशंका समेत उब्जिएको छ। तर उजुरीकर्ताले भने उक्त रकम हिनामिना धनराज र उनकी पत्नी सगोलमै छँदाको रहेको खुलाएका छन्। हाल सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिमा पनि मितेरी सहकारीको विषयमा अनुसन्धान भइरहेको छ। समितिमा सहकारीका अध्यक्ष कुम्भराजको बयान लिएको छ। बयानका क्रममा उनले धनराज र ज्योति दम्पतिले सहकारीको रकम जसरी पनि फिर्ता गर्छौं भनेर सहकारीका सदस्यसँग बाचा गरेको बताएका छन्। धनराजको उक्त ठगी संलग्नताबारे संसदमा समेत प्रश्न उठेका छन्। सोमबार रासोपा सांसद गणेश पराजुलीले कंग्रेस सांसद धनराज विरुद्ध सहकारी ठगीको उजुरी परेकोले छानबिन गर्न माग गरे। सांसद पराजुलीले मितेरी सहकारीको करिब 15 करोड रुपैयाँ रकम हिनामिनामा सांसद धनराज गुरुङ र उनकी श्रीमतीको नाम जोडिएकोले छानबिन गर्न माग गरेका हुन्। सहकारीका अध्यक्ष कुम्भराजले ठगी गरेको दावीसहित धनराज दम्पति विरुद्ध उजुरी दिइसक्दा पनि उनीमाथि छानबिनको माग गर्दै संसदको बेल घेराउ गर्ने कि नगर्ने भनेर पराजुलीले प्रश्न उठाए।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कंग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कंग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु।
स्मरणीय छ, रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा गत जेठमा सहकारी प्रकरणमा मुछिएको भन्दै कंग्रेस सांसदहरूले गत जेठमा संसदको बेल घेराउ गरेका थिए। रविमाथि संसदीय छानबिनको माग गर्दै महिनौ संसद अवरुद्ध गर्नेमा कंग्रेस सांसद धनराज, गगन थापा लगायत नै अगाडि थिए। यस विषयमा कंग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले निष्पक्ष छानबिन गरिने बताएका छन्। मंगलबार एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले कंग्रेस पार्टीका विधान परम्परा निर्णयहरूले कुनै पनि प्रकरणमा कानून उल्लङ्घन गरेको भए उसले उन्मुक्ति पाउन नहुने बताए। उनले शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भएमा दण्ड बेहोर्नुपर्ने बताए। संसदमा नै आफ्ना उपसभापति गुरुङमाथि प्रश्न उठेको र सो बारेमा आफूमाथि छानबिन गर्न स्वयं गुरुङले पनि आग्रह गरिसकेको भन्दै थापाले संसदीय समिति बनाएर छानबिन गर्न झनै सहज भएको दावी गरे।
चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले यही प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ।
मंगलबार धनराजले रासोपा सांसदलाई जवाफ दिँदै सहकारी छानबिन समितिको विषयवस्तुलाई अन्यत्रै मोड्नका लागि आफूमाथि सहकारी ठगीको आरोप लगाएको बताए। संसद बैठकमै विशेष समय लिएर उनले रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि आरोप लगाएको जिकिर गरे। उनले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण गराए। आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको जिकिर गर्दै गुरुङले मितेरी सहकारीमा आफूले ठगी गरेको हो भने सो सहकारीका पदाधिकारीमाथि पनि छानबिन गर्न माग गरे। श्रीमती ज्योतिसँग डिभोर्स गरिसकेको उनको भनाइ थियो।
सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
गत असार 12 गते धनराजले आफूले अहिलेसम्म एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचारको प्रमाण देखाए मात्रै पनि राजनीतिबाट सन्यास लिने बताएका थिए। उनले भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर कंग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने उनको भनाइ थियो। धनराज तिनै व्यक्ति हुन् जसमाथि विगतमा उनी सांसद छँदा रातो पासपोर्ट बिक्री गरेको अभियोग लागेको थियो। त्यसबेला गठित सरकारी छानबिन समितिले पनि प्रतिवेदनमा उनको नाम किटान गरेको थियो। अहिले सहकारी ठगीमा संसदमै प्रश्न उठेपछि, प्रहरीमा उजुरी पनि परिसकेपछि र आरोपित व्यक्ति स्वयंले छानबिन गर्न चुनौती दिइसकेपछि अब धनराज गुरुङमाथि पनि संसदीय छानबिन हुनुपर्छ। दोषी देखिएमा उनले पनि सजाय भोग्नु नै पर्छ।